Going to Muktinath. कता हिँडेको हो बिजुली बालेर।
यसरी त कुली जस्तो देख्दैछ के।
हो, के गर्नु त अब, जे देखे देख्छु। तारो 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 तारो। यहाँबाट राम्रो आइरहेछ। हाई गाइस, हामी चाहिँ मुस्ताङमा हो अनि आज चाहिँ हामी मुस्ताङ पुगेको काठमाडौँबाट। So we are going to explore Mustang. अनि यहाँ चाहिँ बाख्राहरू सिपहरू हिँडिरहेको छ। यहाँ हाम्रो बहिनी छ अनि यहाँ हाम्रो साथी रहेको छ। अनि यो चाहिँ मुस्ताङको पुल, एकदमै राम्रो ठुलो पुल। अनि यहाँ एउटा होटेल रहेको छ। जे भयो नि मुस्ताङमा चाहिँ यहाँ के हुन्छ भने क्लाइमेटहरू चाहिँ एकदमै चेन्ज भइरहेको छ। So it's really damn cold. मैले त्यस्तो तातो लुगा लगाएको छु है। हाई दे त। सो तपाईँहरूले म अरू अरू ठाउँहरू पनि देखाउँछु है। त्यो चिसो भएको। सो गाइस, हिजो चाहिँ 3 बजीतिर हामी गाडी चढेको। 3 बजे गाडी चढेर रातभरि नाइट आवरमा हामी मजाले बसमा चढेर अनि बिहान 8 बजीतिर आइपुग्यौँ। 8 बजे हो कि 9 बजे? बिहान 8-9 बजे त पुगेको नि है हामी जोमसोम।
यहाँ 9 बजे।
अँ 9 बजे पुग्यो गाइस। अनि यहाँ साइडमा चाहिँ यस्तो भ्यूहरू रहेको छ। ए खोला पनि त्यहाँ छ। अनि यहाँ चाहिँ एकदमै चिसो छ। अब हाम्रो गाउँ चाहिँ योभन्दा चिसो छ। अनि हाम्रो गाउँ चाहिँ डोल्पा हो। डोल्पा चाहिँ डोल्पामै भए तापनि तर हाम्रो चाहिँ मुस्ताङबाट गयो भने नजिक पर्छ। भोलि चाहिँ हामी मुक्तिनाथ पनि जानेछौँ। मुक्तिनाथ चाहिँ के भन्छ, यसपालि नेतु हो कि मुक्तिनाथको चाहिँ। अनि हामी जानै पर्ने भएको हुनाले हामी जानेछौँ मुक्तिनाथ। अनि गफ धेरै भयो जस्तो छ। उहाँ रुख हेर्नुहोस्, यस्तो खतरा छ सुकेको रुख। हावा चाहिँ कडा चल्छ है यो ठाउँमा, हावै हावा। सो हामी चाहिँ अब भोलि पनि बस्नेछौँ मुस्ताङमै। अनि पर्सि चाहिँ हामी छाड्का जाने हो। मेरो गाउँको नाम चाहिँ छाड्का बोट हो। It's really cold. यो चाहिँ जोमसोमको पुलिस डिस्ट्रिक्ट एन्ड यो चाहिँ हेल्थ केयर अफिस। अनि यो चाहिँ यहाँ रहेको भ्यू रहेको छ। गाइस, यो हिमाल चाहिँ लास्टै राम्रो छ कि, कस्तो राम्रो कि। हजुर, के भन्नुभएको दाइ? कहाँको पुल? खोइ थाहा छैन नि। सो यहाँबाट चाहिँ गाइस हावा चाहिँ बबाल चलिरहेछ। यहाँ चाहिँ हाम्रो एउटा बहिनी रहेको छ। अनि त्यही हो, आँखाले जे देख्छ त्योभन्दा नि राम्रो छ कि यहाँ। अनि ब्युटिफुल भ्यू अफ मुस्ताङ। यहाँ चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस रहेको छ। And here is one beautiful dog. अनि यहाँ रुखहरू रहेको छ। गाइस, हामी तपाईँहरूलाई टिकटक बनाएर देखाउँछु ल। टिकटक बनाएर नाचेर देखाउँछु। त्यहाँ हेर्नुहोस् यहाँको नेट। सो यो पुलबाट हामी जाँदैछौँ उतापट्टि। गाइस, मुस्ताङको हावा चाहिँ लास्टै हो कि, लास्टै नै हो। म यस्तो हावा त धेरै नै चिसो छ गाइसहरू। यहाँ दुईजना हेर्न मलाई उफारेर न मेरो मोबाइल फ्रिवे लड्छ है अहिले हामी। ओइ मेरो एउटा We are going back. हात चिसो भयो क्या?
हात दिछ न त्यो
टोके कि क्या हो?
कुन टोक्छ?
त्यो हुँदैन क्या, अघिको किरा थियो त। सोप्रो सबै चुरा बालिङ चिची।
चुरा
मुक्तिनाथ गइरह गाइसहरू। हामीले मुस्ताङमा छौँ, अब मुक्तिनाथ जाँदै हो। कति टाइम लाग्छ? भ्यू यस्तो देखिरहेछ, रोड चाहिँ खतरा छ।
के छेरीको थियो?
यो घरको डिजाइन चाहिँ लास्टै राम्रो रहेछ। वाउ, यहाँ भ्यू रहेको छ। यहाँ हाम्रो दिदीहरू। So guys, good morning. हामी चाहिँ मुक्तिनाथ पुग्यो। This is the view. हाम्रो मान्छेहरू चाहिँ अगाडि गइरहेछ। अनि अहिले चाहिँ बिहान त्यस्तै 10 जति बज्यो होला, 11 जति। अनि हामी चाहिँ अब माथि गएर 108 धारा सबै घुमेर आउनुपर्ने छ। अहिले चाहिँ ठिकै छ, धेरै भिड छैन रहेछ। अनि त्यही हो, अरू अरू ठाउँ पनि घुम्नेछौँ।
यता के गर्नलाई?
म बनाउँछु ल त।
हातै भ्याउँदैन गाइसहरू। सो गाइज, मेन टेम्पलमा चाहिँ धेरै हिन्दूहरू हुनुहुँदो रहेछ आज चाहिँ, अनि हाम्रो मान्छेहरू चाहिँ धेरै आएको छैन, बिस्तारै आउँदै गर्छ होला। अनि हामी चाहिँ अस्तिनको पालो आउँदाखेरि चाहिँ त्यो 108 धारामा मजाले जिउनु आएको थियो, अनि यसपालि चाहिँ गर्न पाएन, किन भन्दाखेरि म गाउँको मान्छेहरूसँग आएको हो नि त, अनि रेडी राम्रोसँग हुन पाएन, लुगा पनि ल्याएको थिएन, अनि चिसो पनि छ। अस्ति नै चाहिँ म अनि दुईजना दिदीहरू हामी सँगै यो गरेको थियो, के अरे आएर यहाँ सबै खोलाहरूमा मजाले नुहाएर अनि आएको थियो। त्यही हो, अहिले धेरै हिन्दू मान्छेहरू हुनुहुँदो रहेछ, एकदमै रमाइलो भइरहेछ आज मुक्तिनाथमा।
अलिक डुबेरै जानु न, डुबेर हो त्यसो जानु। सिक्का पायो भने सिक्का निकाल्दा नि हुन्छ, भेटा भने।
एकदमै क्राउडेड छ, हाम्रो मान्छेहरू भर्खर आइरहेछ, म र ऊ चाहिँ अगाडि जानु पर्ला। सो गाइस त्यही हो, मुक्तिनाथमा चाहिँ दर्शन चाहिँ धेरै नै पाइने हो आफूले बुझेसम्म चाहिँ, नत्र भए चाहिँ त्यस्तै छ। यहाँ ठुलो हाम्रो गौतम बुद्धको स्ट्याचु पनि छ, त्यहाँ हिमाल। हजुर। सो यहाँमा चाहिँ सानो सानो यस्तोहरू बनाएको छ, हामी पनि बनाउने छौँ। उयो नि अर्काको भत्काएर त बनाउनु मिल्दैन होला। ओइ मैले त यहीँ बनायो, खोइ पायो, त्यो अघिदेखि एउटा मात्र चलाइरहेछ। सो गाइस यत्रो लामो बनाएको छ, यो कसले बनाएको? ए यस्तो यसले मात्र यत्रो लामो बनाएको छ। ए यहाँ अरू अरू पनि रहेको छ, नभत्कोस्। मणिपेमे हो।
मोटर ठुको ढोर्नु ची तरजक छ रम्ने माजा एजी छे
ची रम्ने चिजु तेनी रम्ने माजे रम्ने छे
ओया
तारो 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 तारो
तारो तारो तारो तारो तारो तारो तारो तारो तारो तारो तारो तारो तारो तारो
तारो तारो तारो
तारो तारो तारो तारो तारो तारो तारो
ताई मुक्तिनाथ लेबे ताई तर्जोक्सु ता हेरा नेउगा कोरा क्याकिन त्यति नै लकडाउन टेनेन।
ता मुक्तिनाथ लेबे ये छुपा तो ये छुपा तो।
मुख धुन मिल्दैन गाइस, बिहान सनक्रिम लगाइसक्यो। खाँदा हुन्छ होला यो पानी? किन नभन्न? जे भयो नि काठमाडौँको भन्दा त सफै हो। नगर्नु। यहाँ माथि चाहिँ एउटा यो रहेछ कि टेम्पल टाइप्सको रहेछ, अनि त्यहाँमा चाहिँ झर्नाको आवाज सुन्छ अरे। राम्रो सफा मन भएकोहरूले चाहिँ झर्नाको आवाज सुन्छ अरे। अनि सुन्नु त सुनेको, खोइ त्यो झोरवाला आएर थियो, साँच्ची हो। तर मैले चाहिँ सुन्यो, यसले पनि सुन्यो। ए झुटो बोलेको, तर यसले पनि सुनेको चाहिँ थियो। गाइजहरू सबैजनाले सुन्छ, सबैको मन राम्रो त हुन्छ है।
के थाहा, मैले पनि झुटो बोल्न सक्छु कि?
मैले त बोलेको होइन, मुक्तिनाथमा आएर झुटो बोल्यो भने तै गयो। यहाँ हाम्रो भगवान्को स्ट्याचु छ। यो चाहिँ एकजना बाटोमा भेटाएको भाइ हो।
त्यही हो।
काहीँ नभएको काम लाग्दो काम नलाग्दो यो समात म आफै गर्छु। ल ल यो समात।
यहाँदेखि यो समात्छु। यसरी त कुली जस्तो देख्दैछ कि?
हो, के गर्नु त अब, जे देखेको
भ्याउँछ हाइट?
भ्याइरहेको छ त, यस्तो हेप छैन।
अब सोधेको नि त हाइट भ्याउँछ भनेर।
फिर्ता गइरह हो। म यहाँ आफूले भ्याएको पुगेको गरिरहेको छु।
यस्तो हुनु चाहिँ।
Thank you.
लागेर दुवै खुट्टा गुमेको हुँदा घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
आज के लिए इतने ही काफी है।
अब हामी फिर्ता गइरह हो होटलमा।
क्या दिने एकदम।
ए ल 1 2 3। कता हिँडेको हो बिजुली बालेर।
बाहिर
हामी क्युटी भएर तिमी हेरेको हेरे, हामी हेरेको हेरे।
We are returning back to Phenlak. अनि हामी चाहिँ मुक्तिनाथमा गयौँ, दर्शन गरेर आएको।
आमा याक्नु आउँछ यार।
अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। If you are Indian, this place is similar to Ladakh.
म त भिडियो गरेँ।
So guys, आज हामी बस्ने गाउँ चाहिँ यो रहेको छ। गाउँको नाम चाहिँ फेनलाक हो। यो पनि मुस्ताङमै पर्छ अनि यहाँबाट भ्यू एकदमै राम्रो छ। फेरि हामी यो भ्लगको पार्ट 2 ल्याउने नै छौँ, त्यसको लागि भिडियोहरू हेर्दै गर्नुहोस् होला। अनि thank you for watching this video.